दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालवोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति बहश चौतारी कार्यक्रममा। र आज हामीसँग हुनुहुन्छ पत्रकार ममता मृदुल।
नमस्कार,
आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
यहाँ पत्रकारको रूपमा विगत लामो समयदेखि कार्य गरिरहनु भएको छ र विशेष गरेर यहाँले कोरोना कहरमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभयो। विराटनगरमा बसेर गोर्खापत्र संस्थानमा यहाँले निरन्तर काम गरिरहनु भएको छ। समग्र पत्रकारिताको अवस्थालाई हेर्दा कस्तो देख्नुहुन्छ?
पत्रकार भन्ने बित्तिकै जुनसुकै अवस्थामा पनि काम गर्छु भनेरै त्यो क्षेत्रमा लागेको व्यक्तिलाई भन्नु रुचाउँछु मैले, अथवा हाम्रो समाजले देख्ने सोच्ने कुरा पनि त्यही हो।
हजुर
म जहिले पनि जहाँ पनि जस्तो अवस्थामा पनि केही समाजलाई केही दिन चाहन्छु भनेर सोच लिएको मान्छे मात्रै पत्रकार हुन सक्छन् जस्तो मलाई लाग्छ। र पत्रकारिता क्षेत्र भनेको एकदमै संवेदनशील क्षेत्र हो, जहाँ मान्छेको मान सम्मान, इज्जत, घटना दुर्घटना सबै कुरालाई समेटिएर चाहिँ त्यो क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। कसैका नामदेखि लिएर कसैको पददेखि लिएर सबै कुरालाई ध्यान राखेर गर्नुपर्ने, एकदमै ध्यान दिएर गर्नुपर्ने काम नै पत्रकारिता हो जस्तो मलाई लाग्छ।
हजुर।
हजुर।
जस्तो वर्तमान अवस्थामा हामीले हेर्दाखेरि पत्रकारहरूको अवस्था चाहिँ राज्यले चौथो अङ्गको रूपमा भनिए तापनि जुन हिसाबबाट पत्रकारलाई व्यवहार गरिन्छ, जुन हिसाबबाट समाजमा पत्रकारलाई हेर्ने दृष्टिकोण छ, यो दृष्टिकोण अलिकति बदलिएको छैन। यसलाई बदल्नको लागि पत्रकार स्वयं आफै बदलिनुपर्छ कि अथवा राज्यले पनि अलिकति पत्रकारहरूको लागि विशेष व्यवस्था गर्नुपर्छ, के भन्न चाहनुहुन्छ?
राज्यले पत्रकारको लागि विशेष व्यवस्था त गर्नु नै पर्छ, होइन?
हजुर।
पहिलो कुरा त स्वास्थ्यको चाहिँ राज्यले एउटा पत्रकार बिरामी भयो भनेदेखि उसले जिन्दगीभर कमाएको कमाइले उसलाई पुग्दैन र पत्रकारहरूलाई नै थाहा हुन्छ आफ्नो भित्रको पीडा, किनभने एउटा परिवार पाल्नको लागि पुग्ने पर्याप्त आम्दानी पत्रकारिता क्षेत्रमा छैन र एउटा पत्रकारले धेरै सङ्घर्ष गरेर परिवार पालिराखेको हुन्छ भने उसलाई यदि कुनै ठुलो रोग लाग्यो भने त्यसको उपचार राज्यले गर्नुपर्छ भन्ने सबै पत्रकारहरूको एउटा आवाज पनि हो। र यो बिरामी हुँदा मात्रै होइन, पत्रकारहरूका छोराछोरीदेखि लिएर उनीहरूको हरेक पत्रकारको परिवारको नै बिमा गर्नुपर्छ, राज्यले उनीहरूलाई हेरचाह गर्नुपर्छ र एउटा सुरक्षाको अनुभूति दिनुपर्छ जस्तो लाग्छ मलाई। धेरै पत्रकारहरू समाचार लेखिएको कारणले पनि मारिएका छन्। त्यो पत्रकारको परिवार, पत्रकारको मृत्यु पश्चात त्यो परिवारलाई वास्तै गरिँदैन, त्यो पनि हुनु हुँदैन जस्तो लाग्छ। राज्यले त्यो पत्रकारको परिवारलाई संरक्षण दिनुपर्छ, उसका छोराछोरीको हेरचाह गर्नुपर्छ र एउटा असल नागरिक बनाउनको लागि राज्यले केही कुरा सोच्नुपर्छ भन्ने चाहिँ सबै पत्रकारहरूको इच्छा पनि हो र जुन राज्यले गर्न सकिरहेको अवस्था छैन।
यहाँ एउटा नारी पत्रकारको रूपमा पनि सशक्त रूपमा कार्य गरिरहनु भएको छ र विराटनगरमा यहाँले पत्रकारिताको क्षेत्रबाट ठुलो योगदान पनि पुर्याइरहनु भएको छ। यो पत्रकारिता क्षेत्रमा महिलाहरूलाई जुन किसिमको अप्ठ्यारोहरू छ, त्यो यहाँले कसरी सामना गरेर आउनुभयो?
अप्ठ्यारो हेर्नुहोस्, चुनौतीको सामना नगरिकन कहीँ पनि अगाडि बढ्न सकिँदैन। अझ साँच्चै भन्यो भने नारी पत्रकारहरूलाई राति 11 बजे काहीँ घटना घट्यो भने दौडेर पुग्नुपर्ने हुन्छ। म त नारी हुँ भनेर बस्ने पत्रकारहरू अहिले नेपालमा कमै हुनुहुन्छ, सबै पत्रकारहरू जानुहुन्छ। र अझै पत्रकारिता क्षेत्रमा साँच्चै भन्नुपर्दाखेरि जुन नारी पत्रकारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मलाई जस्तो अब आउने बहिनीहरू हुनुहुन्छ, हामीभन्दा सिनियर दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई देख्दाखेरि गर्वको अनुभूति हुन्छ मलाई। किनभने जे भए पनि हाम्रो समाजमा एउटा नारी पत्रकारको रूपमा स्थापित भएर आउनु भनेको त हाम्रो लागि गर्वको कुरा हो, किनभने उहाँले समाजका सबै कुरा बुझ्नु भएको हुन्छ। जति कुराहरू पुरुष पत्रकारले नबुझेका कुराहरू पनि नारी पत्रकारहरूले बुझिराख्नु भएको हुन्छ, समस्याहरू देखिराख्नु भएको हुन्छ र उहाँको अलि संवेदनशीलता, मानवीय संवेदनामा नारी पत्रकारहरू अलिक बढी नै भावुक भएर हुन्छ, तर पत्रकारहरू भावना बग्नु चाहिँ हुँदैन। तर पनि यथार्थतामा नारी पत्रकारहरू धेरै नै अगाडि हुनुहुन्छ। मलाई नारी पत्रकारहरू अगाडि गएको देख्दाखेरि गर्वको अनुभूति हुन्छ। रहर, वास्तवमै मलाई रहर लागेर नै म यो पत्रकारिता क्षेत्र मन परेर नै यतातिर आएकी हुँ।
जस्तो यो पत्रकारिता पेसा अपनाउनेहरूको एक किसिमको पीडा छ, महिला पत्रकारहरूको पनि आफ्नो ठाउँमा पीडा छ। विभिन्न मिडिया हाउसबाट उहाँहरूले तलबहरू नपाएको विभिन्न खालका समस्याहरू त यथावत छ। यो पत्रकार महासङ्घहरूले यसको विषयमा पनि काम गरिरहनु भएको छ। तर पनि यो पेसालाई मर्यादित गर्न र भावी पुस्ताले एउटा म पत्रकारको सन्तान हुँ अथवा म पत्रकारिता गर्छु, म भोलि यो देशको राम्रो पत्रकारको रूपमा अगाडि बढ्छु भनेर एउटा एम राख्न सक्ने वातावरण कसरी बनाउन सकिन्छ?
अब चाहिँ छ, पहिलाभन्दा अहिले चाहिँ धेरै नै छ। अहिले कस्तो भने अब जस्तो गोरखापत्रमा चाहिँ अब समयमा तलब नदिने भन्ने हुँदैन, यहाँ चाहिँ सबै कुरा सरकारी भएर पनि होला, धेरै सुविधाहरू पनि छन् र समयमा पनि हुन्छ, काम गरेपछि यहाँ समयमै हुन्छ। र अब अरू मिडियाहरूमा चाहिँ अब त्यसरी मैले जानेकी छैन र उहाँहरूको बारेमा मैले बोल्न पनि हुँदैन।
हजुर
र गोरखापत्र संस्थानले एउटा नारी पत्रकारहरूलाई धेरै सम्मान गरेको छ, धेरै सुविधाहरू पनि उहाँहरूले दिन सक्नुपर्ने सुविधाहरू दिनुपर्ने भएको छ र नारी पत्रकारहरूको समाचारहरू छिट्टै छापिन्छन् पनि।
हजुर।
अहिले पनि जुनसुकै प्रदेशको होस् अथवा राजधानी महानगरकै किन नहोस्, हामीले गोरखापत्रमा हेर्न सक्छौँ नारी पत्रकारहरूको समाचार आइरहेको छ, उहाँहरूलाई सम्मानपूर्वक ठाउँ दिइराखिएको छ। र अहिले जति पनि पत्रकारिता क्षेत्रमा लागेका नारीहरू हुनुहुन्छ, मलाई कस्तो लाग्छ भने कुनै पनि पुरुष पत्रकारभन्दा कम चाहिँ हुनुहुन्न। एकदमै सशक्त भएर आउनुभएको छ, उहाँहरूको कलम एकदमै बलियो छ, आवाजहरू बुलन्द उठाइराख्नु भएको छ। त्यस्तो सशक्त नारी पत्रकारहरूको बारेमा साँच्चै भन्नुपर्दाखेरि लेख्ने पत्रकारले नै चाहिँ लेख्दाखेरि अथवा भन्दाखेरि खुसी लाग्छ, वास्तवमै खुसी लाग्छ। र यो उहाँहरूको सन्तान, यति सशक्त व्यक्तिको सन्तान कमजोर हुँदैनन् रेणुकाजी, मलाई लाग्छ। किनभने जसले समाजसँग लडेर आउनुभएको हुन्छ, पत्रकारिता क्षेत्रमा आउने नारी भनेको समाजसँग लडेरै आउनुभएको नारीहरू हुन्छ र उहाँहरू कमजोर हुनुहुन्न। त्यस कारणले उहाँका सन्तान कमजोर नहुनुहोस् भन्ने चाहिँ सरकारको तर्फबाट केही त सोच राखेको होला सरकारले पनि। त्यो विषयमा त मलाई खासै राम्रो जानकारी छैन, तर पनि म के भन्छु भने यदि पत्रकारिता क्षेत्रमा आउनुभएका नारीहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो छोराछोरीलाई धेरै राम्रा राम्रा शिक्षाहरू पनि दिइराख्नु भएको हुन्छ। जसले समाजलाई शिक्षित बनाइरहेको छ त्यो व्यक्तिको परिवार त निश्चित नै शिक्षित हुनुपर्छ नि, हुन्छन् पनि, मलाई त्यस्तो लाग्छ।
जस्तो नेपालमा जुन एउटा पत्रकारिताको एउटा ट्रेन्डमा गइरहेको छ होइन, एउटा पत्रकारिता एउटा वेमा गइरहेको छ, त्यो कस्तो छ भने एउटा बिरामी पत्रकार भयो भने पनि अहिलेसम्म राज्यको हकबाट औषधि उपचारको अवस्था नहुँदाखेरि अब त्यही परिवारको बच्चाहरूले चाहिँ के सिक्ने त भने त्यो खालको वातावरणबाट, त्यो खालको यो अवस्थाबाट अवतरित हुन चाहिँ के गर्नुपर्छ राज्यले जस्तो लाग्छ?
मैले अघि पनि भने, पत्रकारको स्वास्थ्यको चाहिँ राज्यले जिम्मा लिनुपर्छ र यदि कुनै पत्रकारले पत्रकारिता गर्दा गर्दै मृत्यु हुन्छ भने उसको परिवारको स्याहार सम्भार अथवा शिक्षा दीक्षाको राज्यले जिम्मा चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। जसले राज्यलाई नै धेरै राम्रा राम्रा कुराहरू दिइरहेको हुन्छ, समाज परिवर्तनका सन्देशका कुराहरू दिइरहेको हुन्छ, अनि समाजलाई हामीले एउटा सही समाचारहरू एकैचोटि एकैछिनमा संसारभरि जुन समाचार पुर्याउने क्षमता राख्ने व्यक्तिको परिवार ओझेलमा पर्नु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।
हस् त, यहाँले व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रम बहस चौतारीमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सबैजनालाई, नमस्कार।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो बहस चौतारी कार्यक्रम र कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो पत्रकार विराटनगरबाट ममता मृदुल श्रेष्ठ। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।